ल आज मेरो स्टाइलको फ्रेन्च फ्राई हेर्नु है, कस्तो बनेको छ भन्ने कुरा। फ्रेन्च फ्राई यस्तो बनेको छ, हेर्नुहोस्। यहाँनिर केचप छ। ल टेस्ट गरिदिइहालौँ न त कस्तो बनेछ है। टक्क केचपमा चुपौँ। मिठो भने चाहिँ भन्नु चाहिँ। ल ठिक छ, जे भए पनि मिठो भएको छ। नमिठो त भन्नै मिलेन, आफैले बनाएको होइन, कसलाई दोष लगाउनु छ। मैले कसरी बनाएँ भनेर हजुरहरूलाई भिडियो पनि राखिदिन्छु म मेरो स्टाइलको होइन। अब हजुरहरूलाई पनि त्यस्तै गरेर बनाउन मन लाग्छ भने बनाउन सक्नुहुनेछ। हेर्नु होला लास्टसम्म मैले कसरी बनाएँ, के के हालेँ भनेर पनि राखिदिनेछु। Okay, bye bye.
यसमा अलिकति मैदा लिने, त्यसपछि अन्डा हाल्ने, अनि मसला, नुन, खुर्सानी हालेर मिक्स गरेर गर्ने हैन। अनि थोरै थोरै पानी राख्दै यसको पेस्ट बनाउने। अब यो यतिको भइसकिसकेपछि यसमा चाहिँ काटेर राखेको आलुलाई, आलु छ नि, यो आलु यसरी मिक्स गर्ने राम्रोसँग। अब अलि पिरो खान मन लाग्ने अलिक खुर्सानी रिँगाइराख्ने, नत्र भने ठिक्क राखेर नुन खुर्सानी चट्ट मिलाएर चाहिँ टक्क यसरी तारिदिने तेलमा। अब टक्क यस्तो भएपछि पाक्यो।